कि उहाँले कति धेरै माया कमाउन सक्नु भएको छ। And also to Daniel, congratulations to you. Like that's like a true son जसले आफ्नो बुवाको लेगेसीलाई अब अगाडि बढाउँदै हुनुहुन्छ।
र डेनियल चाहिँ मैले जानेसम्म चाहिँ डेनियल एकदम राम्रो फुटबलर पनि हो। विदेशमा, नेपालमा मात्र नभएर बाहिर युरोपमा गएर फुटबल ट्रेन गरेर आएको फुटबलर पनि हो।
मेरो छोरा भर्खर 18 वर्षको डेनियल, यतिखेर खाउँ खाउँ लाउ लाउ गर्ने बेलामा सबै छोराछोरीलाई बाउले छोराछोरीको माया गर्छ।
महिनामा ए फर्स्ट टाइम नै हो, अब झन् जवान हुने भयो सुशील। र अर्को नाम मोडलिङ सेक्टरबाट इन्टरनेसनल मोडल दीपक घिमिरे। दीपक भाइ, यो पाँच व्यक्तित्व उहाँहरू चर्चित व्यक्तित्व, लोकप्रिय व्यक्तित्व, आफ्नो क्षेत्रमा विशेष योगदान पुर्याउनु भएको उहाँहरूलाई प्रमुख अतिथि बनाएर आजको यो निल डेभिड सलुनको उद्घाटन हुने भएको छ। राजेन्द्र खतानज्यू, प्रमोद खरेलज्यू, ईन्दिरा जोशीज्यू, सुशील नेपालज्यू, दीपक घिमिरेज्यू, पाँच प्रमुख अतिथि आजको यस कार्यक्रममा। र सम्पूर्ण आदरणीय उपस्थित व्यक्तित्वहरू र पत्रकार सञ्चारकर्मी साथीहरूलाई म न्यानो अभिवादन गर्छु, हार्दिक स्वागत गर्छु र यहाँहरूलाई पनि सम्मान अभिव्यक्त। पाँच प्रमुख अतिथिज्यूहरूले आसन ग्रहण गरिसक्नु भएको छ।
दाइ, काट्नुभन्दा अगाडि एकछिन होल्ड गर्नु ल फोटोको लागि।
दीपक, हात लाउनुहोस् न, come. 1, 2, 3, 4, 5.
पाँचजना विशेष व्यक्तित्वहरूबाट, चर्चित अनि लोकप्रिय व्यक्तित्वहरूबाट निल डेभिड सलुनको उद्घाटन।
नभए पनि उहाँसँग पहिलादेखि नै मेरो राम्रो सम्बन्ध, त्यो बाहेक उहाँसँग डेनियल भाइ, wish you all the best. यस्तो सानो उमेरमा तपाईँले जुन मुकाम हासिल गरिराख्नु भएको छ, गरि पनि राख्नु भएको छ, त्यसको लागि अल the best भन्न चाहन्छु। र फ्युचरमा नेसनल इन्टरनेसनली जस्तो तपाईँको सलुनले अझै माथि पुगोस् र नेपालको एउटा भनौँ न सलुनमा चाहिँ तपाईँले राम्रो योगदान चाहिँ गर्नुहुन्छ भन्ने मलाई अल the best भन्न चाहन्छु।
सुशीलजी,
Yes, thank you Deepakji.
Sushil formal भएको।
आफू होस्ट भएको फिल भइरहेको। या, I remember हाम्रो काठमाडौँ मलमा 14 इयर्स ब्याक ओपनिङ हुँदाखेरि पनि म आएको थिएँ र आज यसरी जोडिन पाउँदा निकै खुसी लागेको छ। सो रेगुलरली 5-6 इयर्सदेखि रेगुलरली नै म निल डेभिडसँग नै जोडिएको छु। मलाई लाग्छ निल डेभिडसँग एकचोटि जोडिसकेपछि you have no other options. Thank you.
I'm really glad to be here. अनि खास कुनै चिज यदि एकदम राम्रो छ भने त्यो त्यसरी नै स्प्रेड हुँदै जान्छ। यो चाहिँ सर्भिस ओरिएन्टेड चिज भएको हुनाले पिपल should love it. र जुन हिसाबले ब्रान्चेसहरू बढ्दै गइरहेको छ त्यसबाट हामी बुझ्न सक्छौँ कि उहाँले कति धेरै माया कमाउन सक्नु भएको छ। And also to Daniel, congratulations to you. Like that's like a true son जसले आफ्नो बुवाको लेगेसीलाई अब अगाडि बढाउँदै हुनुहुन्छ। I wish you all the best. तपाईँ बाहिरबाट यसरी पढेर I think you have a very open thing like how you gonna carry it further, होइन? So I congratulations, all the best to you. अनि निल दाई, thank you very much, thank you for making us proud. यस्तो राम्रो सर्भिस दिएर, होइन, it's spreading world wide. So अझै अझै यस्तै गर्दै विश्वभरि फैलियोस् भन्न चाहन्छु। Thank you.
Hello, check. पहिला निलजीलाई thank you for inviting us, होइन, यस्तो एउटा तपाईँको सुरुवातमा। र डेनियल चाहिँ मैले जानेसम्म चाहिँ डेनियल एकदम राम्रो फुटबलर पनि हो। विदेशमा, नेपालमा मात्र नभएर बाहिर युरोपमा गएर फुटबल ट्रेन गरेर आएको फुटबलर पनि हो। जसले स्पोर्ट्सलाई माया गर्छ, जसले म्युजिकलाई माया गर्छ, त्यसले आफ्नो कामलाई सधैँ माया गर्छ। मेरो एकदम शुभकामना छ। र अहिलेसम्म बुवा चाहिँ नेपालको नम्बर 1 यो क्षेत्रमा हुनुहुन्छ। अब उहाँलाई नम्बर 2 बनाउने जिम्मा छोराको हो, आफू नम्बर 1 हुनुपर्छ। Congratulation, thank you.
Thank you. Thank you everybody. Bhai, Neil David.
संसार सानो र डेभलपिङ मुलुकहरूमा आउँछ, तर निल डेभिडले सानो ठाउँबाट ठुलो ठाउँमा प्रवेश गरेको छ। त्यो सामान्य विज्ञानको सिद्धान्तभन्दा फरक छ। इभोल्युसन भनेको यो हो, हामी सधैँ डिभोल्युसनतिर थियौँ। म निल डेभिडलाई, उसको परिवारलाई र उसको भोलिको लिडरलाई सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। बधाई छ, बधाई छ, बधाई छ।
म सर्वप्रथम त म त्यो तीन व्यक्तिलाई सम्झेर मात्रै म मेरो सानो स्पिचलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम त मलाई जन्म दिने मेरो बुवा जो यो धरतीमा हुनुहुन्न अहिले, अवश्य पनि माथिबाट हेरिराख्नु भएको छ होला, कृष्णबहादुर कटवाल। मेरी ममतामयी आमा तुलसा कटवाल जो अहिले झापामा हुनुहुन्छ, अलिक स्वास्थ्यको कारणले गर्दा आउन पाउनु भएन। आमा भनेपछि नारी, नारी भनेपछि हाम्रो इज्जत। त्यसैले आमासँग जो जोडेर काम गर्छ अवश्य त्यो छोराछोरीले कहिले दुःख पाउनु पर्दैन। सो त्यसको साथसाथै मेरो गडफादर डेभिड भाइनल, म 7 चोटि विदेशको पढ्न जान भिजा रिजेक्ट हुँदा पनि त्यसको बदौलत पनि मैले हौसला नहारी मैले एउटा विदेशी मान्छे भेटेको थियो डेभिड, आजभन्दा धेरै वर्ष अगाडि। उहाँको बदौलत म आज विभिन्न देशमा गएर फ्यासनको दुनियाँमा गएर नेपालीले नरुचाएको पेसा गर्न आँट नगरेको पेसा, एउटा कपाल काट्ने जस्तो हजम भन्ने पेसालाई एउटा ठुलो इज्जत दिने पेसा बनाउन कामयाब गराउने डेभिड भाइनललाई म, जो मेरो गडफादर हुनुहुन्छ युकेमा, म उहाँलाई नमन गर्न चाहन्छु। विशेष कोरोनाले गर्दा उहाँ आउनु पाउनु भएन, त्यसको लागि म अझ मलाई डबल खुसी छ, कारण मैले सानो सलुन खोलेको थियो त्यो कुनामा काठमाडौँ मलको। अघि सुशीलजीले भन्नुभयो उहाँ पनि आउनुभएको थियो भनेर। 250 स्क्वायर फिटको सलुनले त्यतिखेर मलाई धेरैले हौसला पनि दियो, धेरैले क्रिटिसाइज पनि गरे, तर हौसलाको भन्दा पनि क्रिटिसाइज मेरो लागि मजबुत भयो, ताकि आज मैले 65वटा सलुन बनाउन सकेँ। र नेपाल त मेरो देश थियो, पशुपतिनाथको कृपा थियो, तर भारतमा गएर टप 10 सलुनमा आउनु मेरो आफ्नै सङ्घर्ष र कथा थियो। म धेरै उतार चढाव भएँ। त्यतिखेर मेरो श्रीमती सुषमा कार्कीले गर्दा मात्र फेरि म यहाँ उभिन पाएको छु। धन्यवाद सुषमाजी। होइन, जस्तो नारीलाई सम्मान गर्नुपर्छ, एउटा नारीकै हातै हुन्छ अगाडि लाने। म डाउनफल भइसक्दा पनि मलाई उसले उठाएर फेरि आज यहाँ उभिने स्तर बनायो। I'm very much thanks. अनि मेरो छोरा भर्खर 18 वर्षको डेनियल, यतिखेर खाउँ खाउँ लाउ लाउ गर्ने बेलामा सबै छोराछोरीलाई बाउले छोराछोरीको माया गर्छ, तर मेरो छोराले भिजन लिएर आएको छ, आफ्नो बेस्ट करियर फुटबललाई छोडिदिएर बाबा तपाईँको सङ्घर्षलाई एक कदम माथि उठाउँछु भनेर आएको छ र तपाईँहरूले माया गरिदिनु भएको छ। अघि नरेशजी र हामी यो मेरो दुनियाँ कार्यक्रममा धेरैमा जोडिसकेको छौँ। सर्वप्रथम त म मेरो फ्यामिली, फ्रेन्ड्स, वेल विशर्स अनि आज हाम्रो अनरेबल गेस्टहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। त्यसको साथसाथै अब मिडिया पर्सनालिटी, मिडियाले मेरो नेपालको मिडियालाई फर्स्ट, उहाँहरूले मेरो कथा, मेरो सङ्घर्ष नछापिदिएको थियो भने अवश्य पनि म यहाँ पुग्न सक्ने थिइनँ। मेरो कथा नेपालभरि गाउँ गाउँमा छापिने थिएन होला। त्यसैले म मिडिया पर्सनलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसैले जसरी डेनियलले आफ्नो करियर छोडेर आज हेयर स्टाइलको दुनियाँमा कदम राख्दैछ, त्यस्तै गरेर जसरी मलाई माया गर्नुभएको थियो न्यू भिजन, म त विशेष मेरो एउटा भिजनको साथ नेपाल आएको छु। 9 जुन मेरो 15 वर्ष पुग्दैछ, मेरो गडफादर डेभिडको जन्मदिन हो। म निल डेभिड फाउन्डेसन खोल्दैछु ताकि म 2022देखि नेपालको 100जना निम्न वर्गको बच्चाहरूलाई free hair and makeup training गराएर उहाँहरूलाई जब दिने मेरो कोसिस हुनेछ। अहिले म त्यही भिजनमा आएको छु नेपाल, म इन्डिया नेपाल काम गरिराख्नेछु। अनि साथसाथै मलाई तपाईँहरूको माया चाहिन्छ, हौसला चाहिन्छ, साथ चाहिन्छ र डेनियल र डेफिनेटली the last सबैभन्दा ठुलो मेरो निल डेभिड फ्यामिली स्टाफ जो दिनरात मेहनत गर्नुहुन्छ, निल डेभिड एकाडेमीको फ्याकल्टीहरू, निल डेभिडको स्टुडेन्टहरू अनि मलाई यति एम्पल माया गर्ने मेरो फ्यामिली। आज मेरो भाइले बिजनेस चलाउँछ राजन कटवालले, मेरो भान्जाले चलाउँछ, मेरो रबिन बुढाथोकी जो मेरो निल डेभिड्सको सबैभन्दा स्ट्रङ बोन्ड, मेरो म्यानेजिङ सुरुदेखि निल डेभिडको सुरुवातदेखि मेरो कजन रबिन बुढाथोकीले आज यहाँ पुर्याउन सफल एउटा भूमिका खेल्नु भएको छ। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु।